दर्शकवृन्द, गत शनिबारदेखि पटक पटक गइरहेको भूकम्पका धक्काले र त्यसले पुर्याएको क्षतिको विवरण पनि आउने क्रम जारी नै छ र अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार 4552 जनाको मृत्यु भइसकेको छ भने घाइते हुनेको संख्या चाहिँ 7600 भन्दा बढिरहेको छ र यसैगरी काठमाडौँ उपत्यकामा मात्र मृत्यु हुनेको संख्या 1310 पुगिसकेको छ भने काठमाडौँ उपत्यका बाहिर भूकम्पको प्रभावले मृत्यु हुनेको संख्या पनि बढ्दै गइरहेको छ र गृह मन्त्रालयका अनुसार चाहिँ 2675वटा शव चाहिँ आफन्तलाई बुझाइएको छ भने अझै पनि कतिपय शवहरू अस्पतालमा छन्। त्यसैले यदि तपाईँको आफन्त सम्पर्कमा हुनुहुन्न भने तपाईँले अस्पतालमा गएर पनि हेर्न सक्नुहुनेछ, शव बुझ्न सक्नुहुनेछ। र हिजो र अस्तिको तुलनामा उद्धारको काम पनि जारी रहेको छ र अहिलेसम्म राजधानी बाहिर जानेको संख्या पनि बढ्दै गइरहेको छ। अहिलेसम्म 400वटा बस राजधानी बाहिर गइसकेका छन् भने 800वटा बस चाहिँ राजधानी बाहिर जाने अनुमान गरिएको छ र कतिपय बस काउन्टरमा चाहिँ टिकट ब्ल्याकमा बिक्री भइरहेको कुरा पनि सुन्नमा आएको छ। यदि तपाईँले पनि त्यस्तो समस्या पाइरहनु भएको छ भने तपाईँले नेपाल प्रहरीको नम्बर 100 100मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा ट्राफिक प्रहरीको नम्बर 103मा सम्पर्क गर्न सक्नुहुनेछ, 103। र यसैगरी महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी उपरीक्षक पोषराज पोखरेलसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको मोबाइल नम्बर म तपाईँलाई दिँदैछु 9851043223। एकपटक फेरि दोहोऱ्याउँछु, 9851043223मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यदि टिकट ब्ल्याकमा बिक्री भइरहेको छ भने तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र विभिन्न जिल्लामा भूकम्पका कारण मृत्यु हुनेको संख्या पनि बढ्दै गइरहेको छ। हामीलाई प्राप्त पछिल्लो सूचना अनुसार सिन्धुपाल्चोकमा मात्र 1400 भन्दा बढीको ज्यान गइसकेको छ भने भूकम्पले निकै ठूलो क्षति पनि पुर्याइरहेको छ। विभिन्न जिल्लामा हामी संवाददाताहरूसँग सम्पर्क गरिरहेका छौं। अब फेरि पनि हामी जिल्लातर्फ लाग्दैछौँ। अब बाँकी विजय पौडेलबाट।
नमस्कार, म विजय पौडेल। यहाँहरूलाई शनिबार दिउँसो 11:56 जुन महाभूकम्प आएको छ, 7.9 म्याग्निच्युड मापन गरिएको छ, त्यो भूकम्प आएपछि लगातार निरन्तर रूपमा अपडेट्सहरू दिइरहेका छौँ। हामी सडक कान्तिपुर अफिसभन्दा बाहिर सडकमा बसिरहेका छौँ, किनभने भित्र गएर काम गर्न सकिने अवस्था नरहेको कारणले। यसै क्रममा पछिल्लो जानकारी छ, अहिलेसम्म 4552 जनाले ज्यान गुमाउनु भएको छ र राहत उद्धारको काम अहिले पनि चलिरहेको छ। जिल्लाका कतिपय स्थानहरूमा अझै पनि उद्धारकर्मीहरू पुग्न नसकेका खबरहरू पनि आइरहेका छन् र हामीले जिल्ला जिल्लाबाट हाम्रा सहकर्मीहरूसँग कुराकानी गरेर के छ त्यहाँको स्थिति, उद्धारको स्थिति के छ, घाइतेहरूको अवस्था के छ, उद्धारकर्मी पुग्न सकेका छन् कि छैनन्, यी जानकारीहरू पनि हामी तपाईँहरूलाई लगातार गराइरहेका छौँ। हामी सडकमा छौँ, किनभने हामी कान्तिपुर स्टुडियोभित्र प्रवेश गरेर कुराकानी गर्ने अथवा त्यहाँबाट निरन्तर हाम्रा कार्यक्रमहरू प्रसारण गर्ने, समाचार बुलेटिनहरू दिन सक्ने स्थितिमा हामी नरहेको कारणले बाहिर सडकमा बसेर हाम्रा नियमित कार्यक्रमहरू, नियमित सूचनाहरू तपाईँहरूको लागि अपडेट गरिरहेका छौँ। यसै क्रममा हाम्रा गोर्खा संवाददाता हिमलाल श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग त्यहाँको ताजा स्थिति लियौँ। जुन शनिबार भूकम्प गएको थियो त्यसको केन्द्रबिन्दु गोर्खा नै रहेको थियो। हिमलालजीको टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँसँग हामी फेरि पनि टेलिफोन सम्पर्क गर्नेछौँ र जानकारी लिने प्रयास गर्नेछौँ। यहाँहरूलाई ताजा जानकारी दिउँ, काठमाडौँ उपत्यकामा मृत्यु हुनेको संख्या 1360 पुगेको छ भने काठमाडौँ उपत्यका बाहिर भूकम्पको प्रभावले मृत्यु हुनेहरूको संख्या 3192 पुगेको पछिल्लो जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयका अनुसार 2675वटा शव आफन्तलाई बुझाइसकिएको छ। अस्पतालमा शव पहिचान नहुँदा समस्या रहेको भन्दै अस्पतालहरूले आफन्त हराएकालाई अस्पताल पुगेर बुझ्न आग्रह गरिरहेका छन्। हिजोको तुलनामा घाइतेहरूको उद्धार तथा राहत वितरणमा सरकारी तथा गैर सरकारी संस्थाहरू सक्रिय बनेका छन् र घरभित्र फँसेका मानिसहरूको उद्धार गर्ने क्रम पनि बढेको छ। भौगोलिक कठिनाई र साधन स्रोतको अभावमा अझै कैयौं स्थानमा राहत तथा उद्धार पुग्न सकेको छैन। फेरि गोर्खा संवाददाता हिमलाल श्रेष्ठ आइसक्नु भएको छ, फेरि टेलिफोन सम्पर्कमा उहाँसँग कुरा गरौं। हिमलालजी, गोर्खामा राहत तथा उद्धारको स्थिति के छ? जति पनि भूकम्पले क्षति पुर्याएको एरिया हो, त्यहाँ अहिलेसम्ममा उद्धारकर्मीहरू सबै क्षेत्रमा पुगिसके अथवा सकेका छैनन्?
विजयजी, खास गरी गोर्खामा अहिलेसम्म अहिले आज बिहानसम्मको तथ्याङ्कमा ज्यान गुमाउनेको संख्या 300 को हाराहारी पुगेको छ। यसै गरी घाइतेहरू छन् र गोर्खालाई जो जहाँ केन्द्रबिन्दु बनाएको थियो, भूकम्पको केन्द्रबिन्दु थियो बारपाकमा हिजोदेखि उद्धार कार्य सुरु भएको थियो। हेलिकप्टरबाट उद्धार गरिएको छ। यसै गरी मानबु लगायतका स्थान, मानबु बारपाक लगायतका स्थानमा बाट उद्धार गरिएको छ। उद्धार गरेर थप उपचारका लागि घाइतेहरूलाई पोखरा लगिएको छ र गोर्खाको लापराखमा हिजोसम्मको प्रयास गर्दा पनि हिजोसम्म त्यहाँ हेलिकप्टर अवतरण गर्न नसकेको कारणले बारपाकको छिमेकी गाउँ विकास समिति लापराखमा उद्धार हुन सकेको छैन। यति बेला सेभ the children लगायतका विभिन्न सङ्घ संस्थाहरूले यहाँ राहत सामग्री ल्याएर वितरण गर्न सुरु गरेको छ र राहत सामग्रीलाई सेनाको हेलिकप्टरबाट विभिन्न भूकम्प प्रभावित गाउँ विकास समितिहरूमा लगिने क्रम जारी छ। विजयजी,
बारपाक र लापराकको स्थिति यहाँले बताउनुभयो। लापराकमा अझै पनि हेलिकप्टर ल्यान्ड गर्न नसकेकोले उद्धारकर्मी पुग्न नसकेको जानकारी दिइराख्नु भएको छ। गोर्खाका अन्य कुनै त्यस्ता क्षेत्रहरू छन् जहाँ अझै पनि उद्धारकर्मी राहत र सहायताको आवश्यकता छ तर पुग्न सकिराखिएको छैन?
हजुर, गोर्खाको तुमचेत, काशीगाउँ, केरौजा लगायतका गाउँ विकास समितिमा धेरै हताहत भएको खबर प्राप्त भए तापनि त्यहाँ अहिलेसम्म उद्धारकर्मीहरू पुग्न नसकेको अवस्था छ। जुन बाटो उत्तरी गोर्खा जाने जुन घोरेटो घोरेटो बाटोहरू थिए, खच्चड जहाँ हिँडाइन्थ्यो त्यो बाटोहरू पनि पहिरो आएर अवरोध भएको कारण पैदल यात्राबाट पनि जान सक्ने सम्भावनाहरू टुटेको छ। त्यसकारण पनि उद्धार कार्य कठिनाई भइरहेको जिल्ला दैविक प्रकोप उद्धार समितिले जनाएको छ। दैनिक जस्तै यति बेला उद्धार गोर्खाको अन्य गाउँ विकास समितिहरूमा भने उद्धारकर्मीहरू, डाक्टरहरूको, चिकित्सकहरूको टोली, स्वास्थ्य कर्मीको टोली यति बेला पुग्ने क्रम जारी छ। तर गोर्खाको मुख्य रूपमा जुन तिब्बतको सिमानासँग जोडिएको गाउँ विकास समितिहरू छन्, सामागाउँ, छेकम्पार, लो, भी, प्रोक लगायतका गाउँ विकास समितिहरूमा कति क्षति भयो, के भयो भन्ने विवरण अहिलेसम्म जिल्ला स्तरमा प्राप्त हुन सकेको छैन। विजयजी,
सदरमुकाममा आवश्यक पर्दाखेरि लानको लागि राहतको, औषधिको, राहत सामग्रीहरूको त्यहाँ कति कति स्टक छ? उहाँसँग कुरा गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँ हुन्थ्यो हाम्रा गोर्खा संवाददाता हिमलाल श्रेष्ठ। बारपाकमा हिजो बल्ल हेलिकप्टर ल्यान्ड गरेको र उद्धार कार्य जारी रहेको जानकारी गराउँदै हुन्थ्यो। तर बारपाककै छिमेकी गाउँ लापराक र यसका साथसाथै तिब्बतसँग सिमाना जोडिएको नेपालको उत्तरी सिमानामा पर्ने गोर्खाको उत्तरी भागहरूमा चाहिँ अहिलेसम्म पनि के छ स्थिति थाहा हुन सकेको छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र लापराकमा पटक पटक हेलिकप्टर ल्यान्ड गर्नको लागि प्रयास गर्दा पनि हेलिकप्टर ल्यान्ड हुन नसकेको जानकारी पनि उहाँले दिँदै हुनुहुन्थ्यो। र अहिलेसम्ममा गोर्खा जिल्लामा 300 को हाराहारीमा ज्यान गुमाउनेको संख्या पुगेको उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी तपाईँहरूलाई निरन्तर ताजा अपडेट दिइरहेका छौँ। सबैभन्दा विषम परिस्थिति पहाडी जिल्लाहरूमा रहेको छ, जुन गोर्खा, लमजुङ, रसुवा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, यसैगरी रामेछाप, दोलखा, यी क्षेत्रहरूमा भूकम्पले धेरै ठूलो धक्का पुर्याएको छ र पटक पटकका भूकम्पहरू पनि यिनै क्षेत्रलाई केन्द्रबिन्दु बनाएर आएको थियो। त्यस कारणले गर्दा त्यहाँ नियमित अवस्थामा, सामान्य अवस्थामा पनि त्यहाँ जान आउन निकै समय लाग्ने, सदरमुकामबाट पुग्न, हिमाली भेगहरूसम्म पुग्न अप्ठ्यारो हुने अवस्थामा अहिले पहिरोका कारण बाटोहरू थुनिएको कारणले गर्दाखेरि पनि त्यहाँ उद्धारमा कठिनाई भइरहेको छ। एकमात्र उद्धारको स्रोत र साधन भनेको हेलिकप्टर हो। हेलिकप्टर हिमाली क्षेत्रमा मौसमी प्रतिकूलताका कारण, कतिपय अवस्थामा भौगोलिक प्रतिकूलताका कारण पनि ल्यान्ड गर्न सकिरहेको छैन र ताजा स्थितिहरू आउन निकै कठिनाई भइरहेको छ। तपाईँहरूलाई जानकारी गराउँ, शनिबार आएको महाभूकम्पको 72 घण्टा पूरा हुन लागेको छ। अहिले 11 बजेर 30देखि 35 मिनटको समय हुन लागिरहेको छ। 11 बजेर 56 मिनटमा शनिबार दिउँसो अथवा बिहान भनौँ भूकम्प आएको थियो। त्यो भूकम्प आएको 72 घण्टा पुगिसकेको छ र 72 घण्टासम्मको समयलाई संवेदनशील समय मान्नुपर्छ भनिएको छ। त्यसकारण अब हामी के भन्न सक्छौँ भने भूकम्पका धक्काहरू निकै कम हुँदै गइरहेका छन् र अलिकति अब सहजतातर्फ जो सुरक्षित हुनुहुन्छ उहाँहरू सहजतातर्फ जान सक्ने स्थिति छ। तर जहाँ भूकम्पले निकै धक्काहरू पुर्याएको छ त्यो धक्का पुर्याएको ठाउँमा भने जान निकै नै गाह्रो रहेको छ। यसै गरी हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार काठमाडौँ उपत्यकामा मृत्यु हुनेको संख्या, पछिल्लो संख्या हामीले बताएका थियौँ यहाँहरूलाई, पछिल्लो संख्यामा 79 जना थपिएर जानकारी आएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो संख्या थियो 1360, अब त्यसमा 79 जनाको थप मृत्यु भएको खबर हामीलाई यहाँ प्राप्त भएको छ। देशभरमा मृत्यु हुनेकोमा 4631 जना, यसै गरी काठमाडौँ उपत्यकामा 1439 अघिल्लो तथ्याङ्क थियो, त्यसमा 1360 पुगेको थियो, अब अहिले 79 जना थपिएर आएको छ। तपाईँलाई जानकारी गराउँदै थिएँ मैले, हाम्रा जिल्ला स्थित संवाददाताहरूसँग हामी कुराकानी पनि गरिरहेका छौँ। शनिबार आएको 11:56 भूकम्प आएको 72 घण्टा पूरा हुन लागेको छ। 72 घण्टाको समयलाई निकै नै संवेदनशील समय मानिन्छ। हामी दृश्यमा देख्न सक्छौँ सुरक्षाकर्मीहरू भत्किएका, भूकम्पले भत्किएका भग्नावशेषबाट उद्धार कार्य जारी छ। अब हामीसँग टेलिफोन सम्पर्कमा सिन्धुपाल्चोकबाट जीवन पराजुली आउनुभएको छ, हाम्रो संवाददाता। जीवनजी, अहिले हिजोसम्म हामी कुरा गर्दै थियौँ, अबेरसम्म कतिपय स्थानमा अझै पनि उद्धारकर्मीहरू पुग्न सकिरहेका छैनन्, त्यहाँको स्थिति के छ जानकारी आउन सकेको छैन भनेको थियो।
हजुर हजुर,
सिन्धुपाल्चोकमा अझै पनि त्यस्ता स्थानहरू छन् जहाँबाट सूचना प्राप्त भएको छैन र उद्धारकर्मीहरू पुग्न सकेका छैनन्।
जहाँ सिन्धुपाल्चोकको हाम्रो जुन तातोपानी नाका चाइनासँग जोडिने एकमात्र नाका तातोपानी नाकाको पनि केही जानकारी, विस्तृत जानकारी अहिलेसम्म आएको छैन। त्यसै गरी त्यहाँ हाम्रा साथीहरू हेलिकप्टरमा केही बेरपछि हामी त्यहाँको तथ्याङ्क दिने बाटोहरू बन्द छन्, ढलेका छन्। त्यसै गरी सरकारी कार्यालयहरू पूर्ण रूपमा ध्वस्त छन्। जिल्ला चाहिँ कारागार पनि पल्टिएको छ, कैदीहरू भागेका छन् त्यहाँबाट। अनि हिजो गएको जुन थप भूकम्पले सिन्धुपाल्चोकका तातोपानी, जुन तातोपानी धारा आसपासका घरहरूलाई पनि केही क्षति पुर्याएको छ भनेर भनिएको छ, तर त्यहाँबाट एकै विवरण हामीले प्राप्त गर्न सकेका छैनौँ। सरकारी निकायहरू, जिल्ला त्यहाँ प्रमुख भनिने व्यक्तिहरू, सिडिओ, एलडिओ, डिएसपी कोही पनि यतिखेर कुनै व्यक्तिको सम्पर्कमा हुनुहुन्न। उहाँहरू मोबाइल अफ गरेर सुरक्षित स्थानतर्फ हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यतिखेर स्थानीयहरूमा एउटा चर्को विरोध छ, एउटा पाल नभएर रुखमुनि बस्न बाध्य छन् यहाँका जनताहरू। अझै पनि अस्तिदेखि गएको पहिरोमा पुरिएका पशु चौपायाहरू आज पनि जीवित भेटिएका छन् भनेर यहाँ उद्धार कार्यहरू स्थानीयले गरिराख्नु भएको छ। र यहाँ देख्न सकिन्छ अझै कति व्यक्तिहरू हराइराख्नु भएको छ, घरमा पुरिराख्नु भएको छ, तल्लो घरको जानकारी माथिल्लो घरलाई थाहा नभएको स्थिति छ। र यतिखेर यहाँको स्थिति दर्दनाक देखिन्छ। जिल्लाका प्रमुख भन्नुका व्यक्तिहरू यतिखेर सम्पर्कभन्दा बाहिर हुनुहुन्छ।
यहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो, जिल्लामा हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला दैवी प्रकोप उद्धार समिति हुन्छ। त्यो समिति का उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता जीवन पराजुली, सिन्धुपाल्चोकको ताजा स्थिति बताउँदै हुनुहुन्थ्यो। तातोपानी नाकाको स्थिति अहिलेसम्म जानकारी भएको छैन, त्यहाँ अहिले हेलिकप्टरमा जान लागेको जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो र चौताराको जानकारी पनि त्यति धेरै प्राप्त नभएको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। तपाईँलाई जानकारी गराउँ, पछिल्लो भूकम्प गएको, सबैभन्दा ठुलो भूकम्प गएको अहिले 72 घण्टा पुग्न लागेको छ र 72 घण्टासम्मको समयलाई निकै संवेदनशील समय मानिन्छ र 72 घण्टा पुग्न लाग्दा र भूकम्पका धक्काहरू, झट्काहरू अब कम हुँदै गएको हुँदा त्रास भने केही कम भएको छ। तर अहिले सबैको ध्यान केन्द्रित गर्नुपर्ने के छ भने कतिपय स्थानमा जहाँ भूकम्पले निकै ठूलो क्षति पुर्याएको छ त्यो स्थानमा अझै पनि उद्धारका टोलीहरू पुग्न सकिरहेका छैनन् र राहत सामग्रीहरू पुग्न सकिरहेको छैन। त्यो ठाउँसम्म कसरी पुग्ने, त्यहाँका सूचनाहरू कसरी प्राप्त गर्ने सबैभन्दा गाह्रो कुरो त्यो छ। त्यसपछि गएर उद्धार राहत का लागि, घाइतेहरूको उद्धारका के गर्न सकिन्छ भन्ने कुरा जहाँ पुगेर हेलिकप्टर पुगेर सूचना संकलन गर्न सकिएको छ त्यहाँबाट त्यहाँको स्थिति हामीले जानकारी पाइसकेका छौँ र त्यहाँ के गर्नुपर्ने आवश्यक जिल्ला दैवी प्रकोप उद्धार समितिले पनि गरिरहेको छ। तर कतिपय यस्ता स्थान छन् अझै पनि भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको र त्यो स्थानमा जानै नसकेको, सूचना प्राप्तै हुन नसकेको स्थिति छ। हाम्रा गोर्खा संवाददाता भन्दै हुनुहुन्थ्यो लापराकमा अझै पनि हेलिकप्टर जान सकेको छैन। उत्तरी क्षेत्रमा तिब्बतसँग सिमाना जोडिएको गोर्खा उत्तरी क्षेत्रमा अझै पनि के छ स्थिति सूचना प्राप्त हुन सकेको छैन। र यसको साथसाथै जीवन पराजुली सिन्धुपाल्चोकबाट भन्दै हुनुहुन्थ्यो अझै पनि तातोपानी नाकाको स्थिति थाहा हुन लागेको छैन र हामी जान लागिरहेका छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। पछिल्लो ताजा जानकारीमा 72 घण्टा पुगिसकेको छ र अब त्रास कम हुँदै गएको छ, जनजीवन सामान्य बन्दै गएको पनि भूकम्पविदहरू बताइरहेका छन्। सानातिना भूकम्प अझै जान सक्ने भए पनि सचेत रहेर आफ्नो घरमा बस्न उचित हुने भूकम्पविदहरूको सल्लाह छ। अब नचर्किएका घरमा बस्न सुरक्षित हुने उनीहरूको सुझाव छ। भूकम्प प्रविधि राष्ट्रिय समाजका भूकम्पविद खड्गुसेन ओलीले प्राविधिकहरूको सल्लाह लिएर मात्र चर्किएका घरमा बस्न मिल्ने वा नमिल्ने बारे निर्णय लिन उचित हुने सुझाव दिनुभएको छ। यसैबीच हामी माझ यातायात व्यवस्था विभागका महानिर्देशक मधुसूदन बुर्लाकोटी यहाँ हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। हामी तपाईहरूलाई ताजा जानकारी लगातार दिइरहेका छौँ। हामी तपाईहरूको सूचना तपाईहरूको अधिकार भएको हुनाले हामी जसरी हुन्छ सूचना सम्प्रेषण गरिरहेका छौँ। हामी अहिले सडकमा छौँ र सडकबाटै हामीले यहाँबाट जानकारी गरिरहेका छौँ। म भन्दै थिएँ यहाँ अहिले यातायात व्यवस्था विभागका महानिर्देशक मधुसूदन बुर्लाकोटी हामीसँग यहीँ हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। मधुसूदनजी, स्वागत छ।
नमस्कार।
सबभन्दा महत्त्वपूर्ण कुरा अहिले चाहिँ गाउँ गाउँमा धेरै धनजनको क्षति भएकोले जसका आफन्तहरू काठमाडौँ बस्नु भएको थियो उहाँहरू चाहिँ आफ्नो घरको स्थिति के छ, आफन्तको स्थिति के छ, गाउँ गाउँ जान खोजिराख्नु भएको छ। यो बेलामा यातायात व्यवस्था सुचारू हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण अवस्था रहेको छ। यातायात आवागमन के छ उपत्यकाबाट बाहिर भित्र?
सुरुको दिनमा केही असहज थियो। हामीले आइतबार बिहानदेखि नै काठमाडौँमा भएका बसहरू बाहिर पठायौँ र हिजो साँझदेखि काठमाडौँबाट बाहिर बसहरू आउन थालेको छ र आज बिहान 8 बजीसम्ममा 370 भन्दा बढी ठुला बसहरू, 260को सङ्ख्यामा टाटो सुमो र सोही सङ्ख्यामा हाइसहरू, माइक्रो बसहरू आइसकेका छन् र यतिखेर 81 ठुलो सङ्ख्यामा बाहिर जान चाहने गर्दा यात्रुको चाप भिड बढेको छ र हामीले यातायात आगमन सहज होस् भनेर तत्काल 7 दिनका लागि काठमाडौँ आउन चाहने र काठमाडौँ जान चाहने सार्वजनिक यातायातलाई लाग्दै आएको रुट अनुमति प्रणाली खारेज गरेका छौँ र यतिखेर कुनै पनि बसहरू काठमाडौँ आउन सक्छन् र आउने क्रम बढ्दैछ र यतिखेर हामीलाई प्राप्त जानकारी विभिन्न क्षेत्रहरूबाट करिब 1000वटा भन्दा बढी बस काठमाडौँलाई प्रस्थान गरिसकेका छौँ।
यहाँले यो भनिरहँदा हामी बिहानसम्म के जानकारी लिइराखेका थियौँ भने जो बसहरू काठमाडौँ उपत्यकाबाट बाहिर गए तिनीहरू भित्र आउन मानिरहेका छैनन् भन्ने जानकारी हामी माझ थियो। अहिले यहाँले भन्दै हुन्छ बसहरू आइराखेका छन् भनेर जिल्ला जिल्लाबाट पनि मोनिटरिङ गरिराखिएको छ, ती बसहरू आइरहेका छन् कि छैनन् अथवा त्यहाँ गएर बसिरहेका छन् कि भनेर के छ त्यो संयन्त्र?
अनि जिल्लाहरूबाट मोनिटरिङ भइरहेको छ र यसरी म केही समय अगाडि कलङ्की बल्खुबाट आएको हो। कलङ्की र बल्खु हेर्नुहुन्छ भने ठुला बसहरूले अहिले दायाँ बायाँ भरिसकेका छन्। ठुला बसको सङ्ख्या अहिले बिस्तारै बढ्दैछ।
अब अर्को कुरा बताइदिनु, उपत्यकाबाट बाहिर जाने चाहने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले कहाँ जानु पर्यो यो बस चढ्नको लागि?
हामीले अब जुन धेरै मान्छेहरू सडकमा बस्नुभएको नाताले विभिन्न ठाउँमा त्यो छ, हामीले बस पार्कमा बस लगाउने प्रयास गरिरहेका छौँ र बिचको ठाउँहरूमा बाटो भत्किने, मान्छे आश्रयस्थलमा पर्यटक राख्ने स्थानमा केही कठिनाइ भएको छ, हामी केही बसहरू बस पार्क लगाउने प्रयासमा छौँ र यतिखेर कलङ्कीहरूबाट त्यो आसपासबाट नै बसहरू फर्किने क्रममा अवस्था छ। हामीले हाम्रो प्रयास चाहिँ बस पार्कबाट चलाउने हो र जुन रुट बिग्रिएको छ, बाटो बिग्रिएको छ, बाटोमा बस्नुभएको छ उहाँहरूलाई पनि हटाउन हामी तत्काल सक्दैनौँ। त्यही कारणले चाहिँ विभिन्न ठाउँहरूमा धेरै मान्छेहरू पनि अहिले कलङ्की नै केन्द्रित हुनुभएको छ। कलङ्की, बल्खु, कोटेश्वरमा यात्रुहरू बढी केन्द्रित भएको छ र बालाजु आफू पाएक परेको त्यसले गर्दा ती ठाउँहरूबाट तत्काल बसहरू जाने हो, त्यो बेला बसमा फर्काइरहेका छौँ र यद्यपि यतिखेर हामीलाई ठुलो गुनासो भाडाको रूपमा आएको छ। यहाँले सुन्नुभयो,
हो, हामी माझ पनि यहीँ आउनुहुन्छ, यहीँ हामी सडकमै छौँ, यहीँ पनि कम्प्लेन गर्न आउनुहुन्छ, हामीलाई चाहिँ बढी भाडा लियो, ठगियो भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। त्यसको मोनिटरिङ चाहिँ कसरी भइरहेको छ?
हामीलाई हिजोदेखि नै बढी भाडाको विषयमा गुनासो आएको छ र हामीले यातायात व्यवस्था विभागको डाइरेक्टरहरू, ट्राफिक प्रहरीका उच्च अधिकृतहरू सहितको विभिन्न टोलीहरू पठाएका छौँ। बल्खु, कोटेश्वर, कलङ्की विभिन्न ठाउँमा हाम्रो टोलीहरू छ, सादा प्लसमा प्रहरीहरू पनि छ र हामीले यात्रुहरूबाट आशा गरेका छौँ कमसेकम उहाँहरूलाई भएका गुनासोहरू तत्कालै प्रहरीको 103 नम्बर, ट्राफिक प्रहरीको 100 नम्बर र मैले प्रयोग गर्ने मोबाइल 98 5 11 53 125 र उपत्यका ट्राफिक महानगरीय ट्राफिक महाशाखाको प्रहरी उपरीक्षक पोस्ता पोखरेलले प्रयोग गर्नुभएको मोबाइल 98 510 43 223मा हामीलाई एसएमएस गरिदिनु भयो भने एसएमएस गर्दाखेरि गाडी नम्बर, गाडीको नाम, यातायातको नाम र कुन रुटमा जान लागेको छ त्यो चाहिँ समय खबर चाहिँ हामी तत्काल कारवाही गर्छौँ र हामीले कतिपय ठाउँमा भाडा फिर्ता गराएका पनि छौँ, फिर्ता गराएर पनि कार्य गरेका छौँ। यो हिजो पनि हामीले करिब 18वटा गाडीलाई त्यो बस र माइक्रो बसमा त्यो गरेका छौँ र हामी त्यो गर्न तयार छ, टोली परिचालित छ। यसमा यात्रुहरूले हामीलाई कृपया उहाँ रिजर्भमा नगएर ठाउँमा रिजर्भमा गएको भनिदिनु, कतिपय अवस्थामा रिजर्भमा गएको हामी किन चाहियो भन्ने गुनासो पनि आइरहेको छ। त्यो नभएर सत्य कुरो भनिदिनु हामी यात्रुहरूलाई हार्दिक अनुरोध गर्छौँ। हामी यसको लागि टोली परिचालन छ। म आफै पनि अधिकांश समय काठमाडौँको सडकहरूमा छु, कहिले कलङ्की, कहिले कोटेश्वर, कहिले बल्खुहरूमा म आफै पनि र मेरो टोलीहरू परिचालित।
अनि यहाँहरूसँग नेपाल यातायात राष्ट्रिय व्यवसाय राष्ट्रिय महासंघ कतिको कोअर्डिनेसनमा छ?
हिजो हामीले राष्ट्रिय यातायात महासङ्घ र मजदुर प्रदेश बसेर निर्णय गरेका हौँ र आजै पनि उहाँले आफ्नो वक्तव्य निकालिसक्नु भएको छ र हिजो हामी सँगै बसेर म यातायात राष्ट्रिय नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष दिनेश भण्डारी र मजदुरको चाहिँ भीम ज्वाला राई उहाँ चाहिँ मजदुर र प्रदेश हामी सँगै बसेर त्यहाँबाट व्यवसायीहरूलाई, हाम्रा कर्मचारीहरूलाई र मजदुर साथीहरूलाई त्यहीँबाट तुरन्त आउनलाई आह्वान गऱ्यौँ र हिजो त्यसपछि मात्रै धेरै गाडीहरू आउन थालेका छन् र सुरुवात भएको छ। करिब आज 370वटा बस आएको छ, बस आउने क्रम जारी छ र एकाध दिनहरूमा बिस्तारै बसको सङ्ख्या थप्दै जान्छ। 81 सबैजना जानु पर्दाखेरि हाम्रो क्षमताभन्दा बढी यात्रुलाई हामीले एकैचोटि बोक्न सकेको अवस्था छ र हामीले यतिखेर साँच्चै भन्नुहुन्छ कतिपय ट्राफिक नियमहरूलाई जस्तो रुट अनुमति पत्र खारिज गरेका छौँ, ट्राफिक रुलहरू केही मान्छे उभिएर जानलाई छोडेका छौँ किनभने बाध्यता छ र घर परिवार जान्छ। यी कारणले गर्दाखेरि बिस्तारै यो गाडीहरू सुरुमा के भयो भने पछिल्लो अघिल्लो दुई दिन आइतबार र सोमबार विभिन्न सञ्चार माध्यममा केही सञ्चार माध्यमहरूले यो ठुलो भुइँचालो आउँछ, ज्वालामुखी आउँछ, यो विभिन्न खालका अनर्गल प्रचार अनलाइन मिडियाहरूमा आयो। यसले पनि सवारी चालक र परिचालकलाई एउटा त्रासित बनायो र त्यो त्रास हटिसकेको छ। यो यहाँहरू विभिन्न सञ्चार राष्ट्रिय सञ्चार माध्यमहरूले गरेको जुन प्रयास छ, मिडियाहरूले गरेको प्रयास गर्दा घट्दै गएको छ र यसले चाहिँ हाम्रो आउने क्रम छ। र हामीलाई यसले अर्को एउटा समस्या भनेको हाम्रा सवारी चालक साथीहरू बढी धादिङ, नुवाकोट, रामेछाप, दोलखा, काभ्रे, सिन्धुपाल्चोकका हुनुहुन्छ। उहाँहरूको धेरैका घर क्षति भएको छ, त्यो कारण पनि उहाँहरू जानुभएको छ र उहाँलाई बिस्तारै समुदाय हामी फर्काउनेछौँ।
आफ्नै क्षति छ।
जसको मान्छे नै क्याजुअलिटी भएको छ त्यो ठाउँमा त हामी सकिरहेको छैनौँ। सामान्य घर क्षति भएकोमा बिस्तारै फर्काउने क्रम छ र अहिले फर्किँदैछ। भाडामा ठग्ने प्रवृत्ति देखिएको छ। हामी त्यो प्रवृत्ति निरीक्षण गर्न रुट पोइन्ट खारिज गर्ने र सवारी चालक इन्भल्भ छ भने उहाँको लाइसेन्स खारिज गर्ने सम्मको प्रक्रिया अगाडि बढ्छ।
अर्को एउटा अब अन्तिम जानकारी तपाईँसँग, उपत्यकाबाट बाहिर जानको लागि हाइवेहरूको अवस्थाको बारे तपाईँसँग केही जानकारी छ? हामी सहज रूपमा पूर्व पश्चिम जता पनि जान सक्छौँ अथवा के छ?
यतिखेर तपाईँको काठमाडौँबाट त्रिशुली जाने ककैको बाटो बिग्रेको खबर छ, त्यसमा डोजर परिचालन भइसकेको छ, आजसम्म खुल्छ। त्यो बाहेक अन्य सडकहरू अहिले यसरी चालु अवस्थामा छ।
हस्, धेरै धन्यवाद यहाँको जानकारीलाई, यहाँहरूको सक्रियताको लागि। उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक मधुसूदन बुर्लाकोटी। उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। केही आइतबार र सोमबार केही समस्या भएको, तर हामीले तत्काल नेपाल राष्ट्रिय यातायात व्यवसाय राष्ट्रिय महासंघसँग समन्वय गरेर नेपाल सरकारको समन्वयमा र यातायात व्यवस्था विभागको समन्वयमा त्यसलाई केही न्यून गरेका छौँ र अब सवारी साधनहरू उपत्यका बाहिर गएका सवारी साधनहरूलाई पनि हामीले उपत्यकामा फर्काइरहेका छौँ र जान चाहने महानुभावहरूले सबैभन्दा धेरै एकत्रित भएर बसहरू चाहिँ कलङ्कीमा छन्, त्यहाँ जान सक्नुहुन्छ, कोटेश्वरमा जान सक्नुहुन्छ र यसै गरी अन्यत्र जानेको लागि चाहिँ जुन जुन नाकाहरू छन् त्यो नाकाहरूमा बसहरू परिचालन भएका छन्। र सबभन्दा महत्त्वपूर्ण जानकारी उहाँले दिनुभएको छ उहाँको आफ्नै टेलिफोन नम्बरमा, मोबाइल नम्बरमा यदि केही समस्या छ, कसैले ठगिराखेको छ, बढी भाडा लिइराखेको छ भनेदेखि चाहिँ तत्काल सम्पर्क गर्न, एसएमएस गर्न उहाँले अनुरोध गर्नुभएको छ र उहाँले आफ्नो नम्बर पनि दिनुभएको छ 9851153125। म फेरि एकचोटि दोहोऱ्याउँछु, मधुसूदन बुर्लाकोटीजी यातायात व्यवस्था विभागको महानिर्देशक, उहाँको मोबाइल नम्बर 9851153125। यदि यातायातमा तपाईहरूलाई आवागमनमा कुनै किसिमको समस्या छ, कसैले ठगिराखेको छ, लान्न बनिरहेको छ, कुनै पनि किसिमको अप्ठ्यारो छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी पोषराज पोखरेल, उहाँ प्रहरीको पदाधिकारी हुन्छ, उहाँको पनि नम्बर उहाँले दिनुभएको छ 9851043223 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी नियमित रूपमा प्रहरीको 100 नम्बर र ट्राफिकको 103 नम्बरमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूलाई जानकारी गराउँ, शनिबार 11:56 भूकम्प आएको थियो। त्यो भूकम्प आएको 72 घण्टा पुग्न लागेको छ। अब 10 मिनट बाँकी छ। 72 घण्टासम्मको समयलाई निकै नै संवेदनशील समय मानिन्छ र अब 72 घण्टापछि भूकम्पविदहरूका अनुसार त्यो जुन त्रास थियो त्यो त्रास कम हुँदै गएको छ र अब चर्किएका घरहरू छन्, यदि हेर्दैखेरि बस्न डर लाग्ने छ भने त्यसमा प्रवेश नगर्न भूकम्पविदहरूको सल्लाह छ। थोरै मात्रै क्षति भएको छ भनेदेखि चाहिँ भूकम्पविदहरूले के सल्लाह दिनुभएको छ भने त्यो घरमा बस्न उचित हुन्छ हुँदैन, भूकम्पविदहरूसँग सम्पर्क गरेर बस्नुहोला भन्ने उहाँको जानकारी छ। पटक पटक गइरहेको भूकम्पको धक्का र त्यसले पुर्याएको जनधनको क्षतिको विवरण आउने क्रम जारी छ। अहिलेसम्म 4552 जनाको ज्यान गएको खबर आएको छ र यसमा पछिल्लो तथ्याङ्क पनि थपिँदै गएको छ। यसैबीच हाम्रा नुवाकोट संवाददाता राजकृष्ण श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग नुवाकोटको जानकारी लियौँ, त्यहाँ निकै धेरै क्षति भएको जानकारी आइरहेका छन्। राजकृष्णजी, मलाई सुनिन्छ?
सुनिन्छ सर।
राजकृष्णजी, मलाई के बताइदिनुहोस् भने अहिले पनि नुवाकोट जिल्लाका भूकम्पले क्षति भएका ठाउँहरू कुनै यस्तो बाँकी छ जहाँ उद्धारकर्मीहरू पुग्न नसकेका हुन्?
नुवाकोटमा यो उत्तर पूर्व उत्तर पश्चिम धेरै ठाउँ भनेको यता चाहिँ त्यहाँ सकिएको छैन। यद्यपि हेलिकप्टरबाट उद्धारको प्रयासहरू भइरहेको छ। ध्वस्त भएका छन्।
राजकृष्णजी, तपाईँको टेलिफोन सम्पर्क राम्रोसँग स्थापित हुन सकिरहेको छैन। हामी तपाईँलाई फेरि पनि फोन लगाउने प्रयास गर्छौँ, सम्पर्कमै रहनुहोला। त्यसपछि अलि बुझिने गरी तपाईँसँग कुरा गर्छौँ। हामी अलिकति कटेर आइरहेको छ, बुझ्न सकिरहेका छैनौँ। धन्यवाद राजकृष्णजी, फेरि टेलिफोन सम्पर्क गर्दैछौँ हामी तपाईँलाई, पर्खिँदै गर्नुहोला। पटक पटक भइरहेको भूकम्पको धक्का र त्यसले पुर्याएको जनधनको क्षतिको विवरण आउने क्रम जारी छ। काठमाडौँ उपत्यकामा मृत्यु हुनेको संख्या 1360 पुगेको छ र त्यसमा 79 भर्खरै केही समय अगाडि 79 जनाको थप क्याजुअलिटी भएको जानकारी प्राप्त भएको थियो। र भूकम्पले उपत्यका बाहिर भूकम्पको प्रभावले मृत्यु हुनेको 3192 पुगेको जानकारी आएको छ। काठमाडौँ गृह मन्त्रालयका अनुसार 2675वटा शव आफन्तलाई बुझाइएको छ। अस्पतालमा शव पहिचान नहुँदा समस्या रहेको भन्दै आफन्तहरूले आफन्त हराएकाहरूलाई अस्पतालमा पुगेर शव बुझ्न अथवा उनीहरूको स्थिति के छ बुझ्न आग्रह गरिरहेका छन्। हिजोको तुलनामा आज घाइतेहरूको उद्धार तथा राहत वितरणमा सरकारी तथा गैर सरकारी संस्थाहरू सक्रिय बनेका छन्। घरभित्र फँसेका मानिसहरूको उद्धार गर्ने क्रम बढेको छ। भौगोलिक कठिनाई र साधन स्रोतको अभावमा अझै कैयौं स्थानमा राहत र उद्धार पुग्न सकेको छैन। सबैभन्दा महत्वपूर्ण कुरा यो रहेको छ, किनभने पहाडी क्षेत्रमा निकै नै दुर्गम स्थानहरू छन् जहाँ पैदल जाँदा पनि कैयौं दिन लाग्ने, घण्टौं लाग्ने स्थानहरू छन्। सवारी साधनको त कुरै नगरौं, त्यो स्थानमा भूकम्पले निकै क्षति पुर्याएको छ। अब अहिलेसम्म त्यो स्थानको स्थिति के छ, त्यहाँ कति क्षति पुगेको छ भन्ने कुराहरूको जानकारी समेत आउन सकेको छैन र उद्धारकर्मीहरू त्यहाँ पुग्न सकिरहेका छैनन्। यसैबीच राष्ट्रिय भूकम्प मापन केन्द्रले भूकम्प आउँदैछ भनेर फैलाइएको हल्लामा विश्वास नगर्न लगातार आग्रह गरिरहेको छ। केन्द्रले भूकम्पको समय र मात्राबारे कसैले पनि पहिल्यै भन्न नसक्ने जनाउँदै हल्लाका पछि नलाग्न आग्रह गरेको हो। राजधानी लगायत विभिन्न ठाउँमा अझै ठूलो भूकम्प आउँदैछ भनेर हल्ला फैलेपछि भूकम्प मापन केन्द्रले भ्रममा नपर्न आग्रह गरेको हो। यसैबीच भूकम्प प्रभावित जनताको राहत तथा पुनर्स्थापनाका लागि सभासदहरूले एक महिनाको तलब रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने भएका छन्। सभामुख सुभाष चन्द्र नेमाङले आह्वान गर्नुभएको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको हो। र यसैबीच सभा नेताहरूले राहत तथा उद्धार कार्यलाई तीव्र बनाउन पनि आग्रह गरेका छन्। र मुख्य कुरा जिल्ला जिल्लामा गाउँ गाउँमा जनप्रतिनिधिहरू नहुँदा पनि निकै समस्या परेको छ। जिल्ला प्रशासन कार्यालयले सचिवहरूलाई आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्कन लगातार आग्रह गरिरहेको छ र अझ त्योभन्दा स्थानीय जनताहरू चाहिँ आफ्ना प्रतिनिधिका रूपमा रहेका सभासदहरू यहाँ भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना रहेको छ। फेरि हाम्रा संवाददाता नुवाकोटबाट राजकृष्ण श्रेष्ठ टेलिफोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग फेरि कुरा गरौँ। राजकृष्णजी, हाम्रा नुवाकोट संवाददाता राजकृष्ण श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएछ। राजकृष्णजी, मलाई सुनिन्छ? अघि सम्पर्क भए पनि कुराकानी राम्रोसँग आइरहेको थिएन, नेटवर्कको प्रभाव हुन सक्छ। तपाईँलाई मैले के प्रश्न गरिरहेको थिएँ भने नुवाकोट जिल्लाको अझै पनि यस्ता ठाउँ छन् जहाँ उद्धार कार्य हुन सकेको छैन अथवा ती गाउँबाट तपाईँसम्म पनि केही पनि सूचना आउन सकेको छैन, त्यस्ता ठाउँ अझै छन्?
सर, अहिले त्यो गाविसहरूमा नुवाकोटको पूर्वी भेका, लिखु, तलाकु, छाप गाविसहरूमा राम्ररी हुन सकिरहेको छैन। तर हिजोबाट चाहिँ उद्धार कार्य चाहिँ तीव्र रूपमा भए तापनि तर यो इकु भेटा लिखु छाप लिखु छाप तराकुमा राम्ररी उद्धार कार्य हुन सकिरहेको छैन।
त्यो तपाईँले अहिले भर्खर भन्नुभएका गाउँहरूमा मानव बस्ती कतिको ठूलो थियो अथवा कति धेरै जनसङ्ख्या थियो त्यो क्षेत्रको, केही अनुमान लगाउन सकिन्छ?
त्यो ती गाविसहरूमा लगभग गाविसहरूमा 3500देखि 5000।
राजकृष्णजी, अर्को कुरा बताइदिन, अहिले सदरमुकाममा राहत उद्धार अनि चिकित्सकहरूको टोली एकदम तत्काल जानको लागि कुनै पनि ठाउँमा आवश्यक पर्नको लागि खटिने गरी र राहत सामग्रीहरू कुनै पनि ठाउँमा आवश्यक पर्दा पठाउन सकिने गरी कति मात्रामा त्यहाँ रहेको छ उद्धारको लागि?
यहाँ अहिले उद्धार कार्य चाहिँ यो हेलिकप्टर र अर्को एउटा निजी कम्पनीको हेलिकप्टर ठाउँ ठाउँमा यो स्वास्थ्य कर्मीहरू र स्वास्थ्य कर्मीका
हस् राजकृष्णजी, हस्, धेरै धन्यवाद। अर्कोचोटि अलिकति टेलिफोन सम्पर्क सहज होला, अहिले निकै नै गाह्रो भयो भने तपाईँले सूचनाहरू दिनुभएको छ, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजकृष्ण श्रेष्ठ नुवाकोटबाट। नुवाकोटको मैले जान्न चाहिरहेको थिएँ, नुवाकोटको यस्ता गाउँ छन् जहाँ चाहिँ अझै पनि उद्धार राहत पुग्न नसकेको अथवा त्यो गाउँको स्थिति के छ भनेर सूचनै आउन नसकेको स्थिति छ कि छैन भन्दा उहाँले धेरैवटा गाउँ छन् भनेर विभिन्न गाउँहरूको नाम पनि लिनुभएको छ। विशेष गरेर नुवाकोटको पूर्वी भेगमा यस्ता स्थिति रहेको जानकारी गराउनु भएको छ। र अर्को अघि मधुसूदन बुर्लाकोटीजीले बताउँदै हुनुहुन्थ्यो, ककनी हुँदै जाने बाटो अवरुद्ध भएको छ र त्यहाँ डोजर पठाएर त्यो बाटो खुलाउने प्रयास भइरहेको छ। नुवाकोट जानको लागि गल्छीबाट जुन जाने बाटो छ त्यो निकै नै ठूलो र अलिकति राम्रो बाटो छ, त्यो बाटो प्रयोग गर्न सकिन्छ। कतिपय यस्ता पनि ठाउँहरू छन् जुन गाडीबाट हाइवेहरू चाहिँ पहिरो गएका कारण चाहिँ जान आउनै नसकिने स्थिति पनि रहेको छ। यसैबीच बाबु आमा नभएका बालबालिकालाई माइती नेपालले खाना बस्न सहितको आश्रय दिने माइती नेपालका अध्यक्ष अनुराधा कोइरालाले बताउनु भएको छ। कुनै पनि संघ संस्थासँग आबद्ध नरहेका युवाहरू स्वतःस्फूर्त रूपमा भूकम्पपछिको सम्भावित महामारी रोक्नका लागि स्वयंसेवकका रूपमा क्रियाशील रहेका छन्। राजधानीका कतिपय स्कुलले यात्रुहरूलाई सुविधा उपलब्ध गराउन निशुल्क यातायात चलाएका छन्। यसैगरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकका दूरसञ्चार प्रदायक संस्थाहरूले नेपालमा फोन गर्न चाहने व्यक्तिलाई निशुल्क सेवा उपलब्ध गराएका छन्। कतिपय विदेशी विमान कम्पनीले नेपाल आउने भाडामा भारी छुट समेत दिएका छन्। कतिपय व्यवसायी संघ संस्थाहरूले निशुल्क खाना पानी पनि उपलब्ध गराइरहेका छन्। झापाको बिर्तामोडमा अवस्थित BNC अस्पतालले भूकम्पका कारण घाइते भएकालाई 5 दिनसम्म निशुल्क सेवा तथा उपचार दिने बताएको छ। यसैगरी भुटान सरकारले नेपालका भूकम्प पीडितहरूको राहत तथा उद्धारका लागि 10 लाख अमेरिकी डलर अर्थात 10 करोड रुपियाँ सहयोग गरेको छ। आज बिहान नेपाल आएका भुटानी प्रधानमन्त्री छिरिङ तोग्बे प्रधानमन्त्री सुशील कोइरालालाई सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। भुटानी प्रधानमन्त्रीसँगै भुटानबाट 63 जना उद्धारकर्मी पनि नेपाल आएका छन्। हामी लगातार तपाईँहरूलाई निरन्तर सूचना दिइरहेका छौँ विदेशी कस्तो किसिमको सहयोग आइरहेको छ। विशेष गरेर हामी केन्द्रित भएका छौँ पहाडी जिल्लाका दुर्गम स्थानहरूबाट सूचना आइरहेको छ कि छैन, त्यहाँ उद्धार राहत पुगेको छ कि छैन भनेर यो सूचना हामी निरन्तर दिनेछौँ। अब सहकर्मी क्षमा थापा आउँदै हुनुहुन्छ, उहाँले थप अपडेट्सहरू लिएर आउनुभएको छ। त्यसपछि फेरि म यहाँबाट तपाईँहरूलाई जिल्ला जिल्लामा रहेका सहकर्मीहरूसँग त्यहाँको ताजा स्थिति लिने प्रयास गर्नेछु।
धन्यवाद विजयजी। गएको शनिबार 11:56 आएको शक्तिशाली महाभूकम्पमा परि अहिलेसम्म मृत्यु हुनेको संख्या 4621 पुगिसकेको छ। 7600 भन्दा बढी घाइते भएका छन्। घाइतेको राजधानी लगायत देशभरका अस्पतालहरूमा उपचार भइरहेको छ। जानकारी गराउन चाहन्छु, महाभूकम्प गएको 72 घण्टा हुँदैछ अबको केही समयमा र भूकम्पले राजधानीमा व्यापक क्षति पुर्याएको छ। राजधानी सँगसँगै भूकम्पको केन्द्रबिन्दु थियो गोर्खाको बारपाक, गोर्खा, सिन्धुपाल्चोक, धादिङ लगायतका स्थानहरूमा भूकम्पले ठूलो क्षति पुर्याएको छ। अहिले हामीसँग राजधानीमा महाभूकम्पले 7.8 रेक्टर स्केलको महाभूकम्पले पुर्याएका क्षति, त्यो क्षति कस्तो देखिएको छ, ड्रोन क्याम्पबाट खिचिएका केही सर्टहरू अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, तपाईँ अहिले देख्न सक्नुहुन्छ 7.8 रेक्टर स्केलको भूकम्पपछि दृश्यमा राजधानी कस्तो देखिएको छ भनेर ड्रोन क्यामबाट खिचिएका दृश्यहरू हुन् यी। काठमाडौँ एउटा ऐतिहासिक सहर हो, देशको राजधानी, केन्द्रबिन्दु। यसलाई भूकम्पले नराम्रोसँग गाँजेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले दरबार स्क्वायरको दृश्य हो यो। एउटा पर्यटकीय स्थल, मनोरम स्थलका रूपमा दरबार स्क्वायरले आफूलाई त्यसरी परिचित गराइरहेको थियो। तपाईँ देख्न सक्नुहुन्छ भूकम्प गइसकेपछि मानिसहरू कसरी भागदौड गर्न थाले। 7.8 रेक्टर स्केलको भूकम्पले राजधानीलाई कसरी प्रभावित गरेको थियो। हामी तपाईलाई ड्रोन क्यामबाट राजधानीमा 7.8 रेक्टर स्केलको भूकम्पले पुर्याएको क्षति दृश्यका माध्यमबाट देखाइरहेका थियौं। अझै पनि धेरै घाइतेहरू भएका छन्। 7600 नागिसकेको छ घाइतेहरूको संख्या र 4621 जनाले अहिलेसम्म ज्यान गुमाइसकेका छन्। तपाई ड्रोन क्यामबाट खिचिएका सटहरू अहिले आफ्नो टेलिभिजन स्क्रिनमा हेरिरहनु भएको छ। ऐतिहासिक सहर काठमाडौँ नराम्ररी भूकम्पले प्रभावित भएको छ। अझै पनि मानिस सामान्य जीवनतर्फ फर्किन सकिरहेका छैनन्, किनभने भूकम्पका झट्काहरू बारम्बार महसुस भइरहेको छ। भूकम्पले राजधानीका धेरै पर्यटकीय स्थलहरूमा क्षति पुर्याएको छ। ऐतिहासिक धरोहरहरू, विभिन्न ऐतिहासिक सम्पदाहरू ध्वस्त पारेका छन्। यही बीचमा हाम्रा संवाददाता हुनुहुन्छ काभ्रेबाट टेलिफोन सम्पर्कमा। काभ्रेमा अहिलेको स्थिति कस्तो छ त्यस विषयमा हामी जानकारी लिनका लागि म सहकर्मी विजय पौडेल तर्फ तपाईहरूको ध्यान आकृष्ट गराउन चाहन्छु।
धन्यवाद समा। हामी काभ्रे जिल्लातर्फ तपाईँहरूको ध्यान आकृष्ट गराउँदैछौँ। त्यहाँबाट हाम्रो संवाददाता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। काभ्रे पनि भूकम्पले निकै नराम्रो क्षति पुर्याएको ठाउँ हो। काभ्रेबाट हाम्रो संवाददाता खगेन्द्र भण्डारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खगेन्द्रजी, मलाई सुनिन्छ?
सुनिन्छ रुबेशजी।
खगेन्द्रजी, अहिले काभ्रे जिल्लामा मलाई के बताइदिनुहोस् भने काभ्रे जिल्लाका यस्ता ठाउँ छन् जहाँ अहिलेसम्म पनि उद्धारकर्मीहरू पुग्न सकेका छैनन्।
ए विजयजी, अहिले म यो काभ्रेको गैरी विश्वनाथ देवपुर गाविसमा छु। यहाँ यो गाविसमा रहेका अधिकांश बस्तीहरू कुनै पनि बस्तीहरू सग्ला छैनन् र घरहरू सग्ला घर देख्नलाई धेरै टाढा हेर्नुपर्ने हुन्छ, टाढा हेर्दा मात्रै सग्ला घर देखिन्छन्। तर यो गाउँ काभ्रेको यस्तो गाउँ हो जहाँ चाहिँ एउटै गाउँमा 26 जनाको ज्यान गएको छ, घरहरू कुनै सग्ला छैनन्, सयौँ मानिस घाइते छन्। तर यहाँसम्म यहाँका स्थानीय बासिन्दाको गुनासो, यहाँ राज्यको अहिलेसम्म कुनै उपस्थिति छैन, न प्रहरी आएको छ, न सेना आएको छ, न प्रशासन आएको छ, न कुनै राजनीतिक दलका मान्छेहरू आएर तिमीहरूलाई के भएको छ भन्ने सोधेका छन्। यो गाउँमा चाहिँ बाहिरबाट आउने जहाँसम्म लाग्छ पत्रकारको टोली, बाँकीहरू कोही राज्यको कुनै उपस्थिति छैन।
खगेन्द्रजी, तपाईँ अहिले त्यहाँ पुग्नु भएको छ, त्यो स्थानमा राज्यको प्रशासनको कुनै उपस्थिति छैन बताउँदैछ। तपाईँको जानकारीमा अन्य कुनै यस्तो ठाउँ छ जहाँ सञ्चार माध्यम पनि पुग्न सकेको छैन, उद्धारकर्मी पनि पुग्न सकेका छैनन्, अथवा होइन केही न केही रूपमा त्यहाँ केही क्याजुअलिटी भएको छ भनेर सूचना चाहिँ आइरहेको छ, उद्धार राहत पुगेको छैन? काभ्रे जिल्लाको समग्र स्थिति।
काभ्रे जिल्लाको सदरमुकाम धुलीखेल, बनेपा आसपासका केही स्थानमा हिजो बेलुकादेखि राहत सामग्री बाँडिएको जानकारी हामीले पाएका छौँ विजयजी। त्यो बाहेकका स्थानहरूमा म आएँ पाँचखाल, महादेव स्थान हुँदै हुँदै यो प्रभावित क्षेत्रहरू, बढी प्रभावित क्षेत्र गैरी विश्वनाथ देवपुर म यहाँ आइपुग्दाखेरि यी कुनै पनि गाविसका मानिसले हामी कहाँ प्रहरी प्रशासन अथवा कुनै उद्धारकर्मी आइपुगेको हामीलाई जानकारी दिएका छैनन् विजयजी।
धन्यवाद, धेरै धेरै धन्यवाद खगेनजी। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता खगेन्द्र भण्डारी, काभ्रे पलाञ्चोकबाट हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। काभ्रे पलाञ्चोकका धेरै ठाउँहरूबाट सूचना चाहिँ आइसकेका छन् कि यहाँ धेरै क्षति भएको छ गाउँ गाउँबाट, तर त्यहाँ राज्यको उपस्थिति अथवा स्थानीय प्रशासनको उपस्थिति नभएको कुरा गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ एउटै कुरा के लगातार जान्न चाहिरहेका छौँ भने भूकम्प आएको आज 72 घण्टा पुग्न लागिसक्दाखेरि पनि यदि कुनै ठाउँमा अझै पनि घटना भएको छ तर त्यो ठाउँमा पुग्न सकेको छैन, के छ कस्तो छ अवस्था के छ भनेर सूचना आउन सकेको छैन भने त्यस्तो ठाउँमा अब ध्यान केन्द्रित गर्न जरुरी छ भनेर राहत उद्धार को प्रयास जारी राख्नु जरुरी छ भनेर हामी तपाईँहरूलाई लगातार जानकारी दिइरहेका छौँ। फेरि पनि सहकर्मी सभा थापा हुनुहुन्छ, उहाँले काठमाडौँको दरबार स्क्वायरको ताजा दृश्यहरू लिएर आउनुभएको छ। उहाँ म फेरि पनि एकचोटि सभा थापातर्फ तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
पछि राजधानी कस्तो देखिएको थियो दृश्यबाट हामी तपाईलाई त्यो बुझाउने प्रयास गरिरहेका छौं। जानकारी गराउन चाहन्छु, काठमाडौँ उपत्यकामा मात्रै मृत्यु हुनेको संख्या 1439 पुगेको छ अहिलेसम्म। यस्तै काठमाडौँ उपत्यका बाहिर भूकम्पको प्रभावले मृत्यु हुनेको संख्या 3192 पुगेको जानकारी पनि प्राप्त भएको छ। काठमाडौँ उपत्यकामा मृत्यु हुनेको संख्या 1439 पुगेको पुष्टि भइसकेको छ। गृह मन्त्रालयका अनुसार 2675वटा शव आफन्तलाई बुझाइएको छ। अस्पतालमा शव पहिचान नहुँदा समस्या रहेको भन्दै अस्पतालले आफन्त हराएकाहरूलाई अस्पतालमा पुगेर बुझ्न आग्रह गरिरहेको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, धादिङको दृश्य हो यो। भूकम्पपछि धादिङ पनि नराम्ररी प्रभावित भएको थियो। नेपाली सेना, सशस्त्र प्रहरीका जवानहरू घाइतेहरूको उद्धार कार्यमा लागिरहेका छन्। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ नेपाल रेड क्रसका सदस्यहरू पनि घाइतेहरूको उद्धारमा सक्रिय छन्। सानो बालकलाई उद्धार गरिएको छ। देशभर भूकम्पले नराम्ररी क्षति पुर्याएको छ। यसको प्रभाव अझै पनि हरेक नेपालीले महसुस गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ रेड क्रसका पदाधिकारीहरू कसरी उद्धारमा सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। साथसाथै नेपाली सेनाका जवानहरू पनि उद्धार कार्यमा खटिएका छन्। नेपाली सेनाले अहिलेसम्म 80% आफ्नो स्रोत परिचालन गरेको भनेर बताइरहेको छ। धादिङको ताजा दृश्य हो यो। भूकम्पले पारेको प्रभाव पछि धादिङ कस्तो देखिएको छ भनेर हामी तपाईलाई दृश्यले बुझाउने प्रयास गरिरहेका थियौं। नेपाली सेनाका हेलिकप्टरबाट पनि घाइतेहरूलाई राजधानी ल्याएर उपचार गरिएको छ। देशका विभिन्न भागमा भूकम्पले नराम्ररी क्षति पुर्याएको छ। हेलिकप्टरको माग अत्याधिक बढेको छ। विभिन्न जिल्लाहरूबाट जिल्ला स्तरमा समन्वय गरेर हेलिकप्टरबाट ती घाइतेहरूलाई राजधानी ल्याउने प्रयास भइरहेको छ। अझै पनि यो क्रम जारी छ, किनभने देशका विकट जिल्लाहरूमा सम्म राहत र उद्धारको कार्य अझै जारी छ। कतिपय स्थानमा भौगोलिक विकटताका कारणले गर्दा उद्धार कार्यमा केही कठिनाई देखिएको छ। यद्यपि आजबाट सरकारले उद्धार कार्यमा तदारुकता बढाएको महसुस भइरहेको छ। गृह मन्त्रालयका अनुसार 2675वटा शव अहिलेसम्म आफन्तलाई बुझाइसकिएको छ। तपाईँका छरछिमेक वा आफन्त पनि कोही हराइरहेका छन् भने अस्पतालमा पुगेर बुझ्नका लागि गृह मन्त्रालयले सम्पूर्ण सर्वसाधारणमा अपील गरिरहेको छ। जानकारी गराउन चाहन्छु, भूकम्पले अहिलेसम्म 4621 जनाको ज्यान लिइसकेको छ। घाइतेको संख्या 7600 नाघिसकेको छ। यो घटना अझै बढ्न सक्ने अनुमान लगाउन सकिन्छ, किनभने अझै पनि धेरै ठाउँबाट हताहतीका समाचारहरू आइसकेका छैनन्। 7.8 रेक्टर स्केलको भूकम्पको केन्द्रबिन्दु थियो गोर्खाको बारपाक। गोर्खाको बारपाकलाई केन्द्र बनाएर आएको भूकम्पपछि हरेक नेपालीको दैनिकी अहिले अस्तव्यस्त बनेको छ। यद्यपि जनजीवन सामान्य रूपमा फर्काउनका लागि हरेक नेपाली अहिले प्रयासरत छन्। यही बीचमा थप जानकारीका लागि म सहकर्मी विजय पौडेलतर्फ तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु।
दृश्यमा देखाइरहेका छौँ। यो धादिङबाट उद्धार गरेर ल्याइएका व्यक्तिहरू हुन्, जहाँ हामीले रेड क्रसका नेपाली सेनाका व्यक्तिहरू उद्धारमा लागिराख्नु भएको छ र दुर्गम ठाउँहरूबाट धेरै नै त्यहाँ उद्धारको आवश्यकता छ र दुर्गम भेगहरूमा कतिपय स्थानमा अझै पनि उद्धारकर्मीहरू पुग्न नसकेको, त्यहाँको अवस्था के छ भनेर सूचना समेत प्राप्त हुन नसकेको जानकारी लगातार पाइरहेका छौँ। हामीले हाम्रा सहकर्मीहरूसँग जिल्ला जिल्लामा कुराकानी पनि गरिरहेका छौँ। हाम्रा सहकर्मी गोर्खाबाट हेमलाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले बताइराख्नु भएको छ लाप्राकमा अझै पनि हेलिकप्टर ल्यान्ड गर्न सकिरहेको छैन। यसै गरी उत्तरी भेग तिब्बतसँग सिमाना जोडिएको भेगमा पनि अझै पनि उद्धारकर्मीहरू पुग्न सकिरहेको छैन। यसै गरी सिन्धुपाल्चोकको अवस्था पनि यस्तै रहेको हाम्रो सहकर्मीले बताइराख्नु भएको थियो। यसै गरी नुवाकोटको स्थान नुवाकोटको अवस्था पनि त्यस्तै छ र हामीले अहिले विशेष रूपमा भूकम्पको धक्काहरू अब क्रमशः 72 घण्टाभन्दा समय कटिसकेको छ। अहिले 12 बजेर 5 मिनटको समय भएको छ। 11 बजेर 56 मिनटको समयमा भूकम्प आएको थियो, त्यो 72 घण्टा क्रस गरिसकेको छ। अब हाम्रो संवाददाता रामेछापबाट टीका भट्ट, हाम्रो सहकर्मी टीका भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ रामेछापबाट, उहाँसँगको जानकारी लियौँ। रामेछापको जानकारी उहाँले हिजो के दिँदै हुनुहुन्थ्यो भने रामेछाप पुग्ने दुईटै स्थल मार्ग बन्द छन् र त्यसका र हामीले आकाशमा अहिलेसम्म एउटा पनि हेलिकप्टर नदेखेकोले यहाँको अवस्था एकदम भयावह छ भन्ने थियो। अहिलेको स्थिति के छ जानकारी लियौँ। टीकाजी, अहिले के छ?
हजुर
हिजो हामीले कुरा गर्दा स्थल मार्ग दुईटै अवरुद्ध छ, यहाँ उद्धार राहत टोली केही पनि आएको छैन, स्थानीय दैवी प्रकोप उद्धार जिल्ला समिति सदरमुकाममा मात्र केन्द्रित छ भन्ने कुरा गरेका थियौँ। आजको अपडेट के छ त्यो बताइदिन।
विजय सर, आज पनि कुनै परिवर्तन भएको छैन। हिजोकोमा सरकारले अहिलेसम्म रामेछापमा कुनै पनि राहत सामग्री पठाएको छैन। एउटा पाल, एउटा कम्बल, एउटा चाउचाउ पनि यहाँका नागरिकले देखेका छैनन्। अहिले पनि सदरमुकामबाट सरकार चाहिँ बाहिर निस्केको छैन। नगरपालिका र गाउँ विकास समितिमा लगत सङ्कलन टोली बल्ल हिँडेको छ। उद्धारको प्रयास र राहतको प्रयास केही पनि भएको छैन। खास गरी केन्द्र सरकार रामेछापप्रति असाध्यै नकारात्मक देखिएको छ, किनभने रामेछापबाट बारम्बार जिल्ला दैवी उद्धार समितिले बारम्बार आग्रह गर्दा पनि गृह मन्त्रालयले चाहिँ राहत अहिलेसम्म पठाएको छैन। हामी सुन्छौँ राजनीतिक दलका नेताहरूको पहुँचको आधारमा राहत सामग्रीहरू विभिन्न जिल्लामा पुगेका छन्। रामेछापभन्दा कम क्षति भएको जिल्लामा पनि पुगेका छन्। तर रामेछापमा धेरै अनुरोध गर्दाखेरि पनि अहिलेसम्म कुनै पनि साधनले यहाँ राहत सामग्री ल्याइसकेको अवस्था छैन विजय सर।
अनि अर्को कुरा बताइदिनु, गौरीशङ्कर क्षेत्रमा यार्सा गुम्बु टिप्न गएका हजारौं मानिसहरू थिए, तिनीहरूको अवस्था के छ जानकारी छैन भन्ने हुन्थ्यो, अहिले केही जानकारी आएको छ त्यो क्षेत्रबाट?
यो दोलखामा पर्छ। दोलखामा नि हामी कम्युनिकेट गरिरहेका छौँ। दोलखामा पनि राहत सामग्री पुगेको छैन र त्यहाँ पनि 300 भन्दा बढी मान्छेहरू यार्सा गुम्बा टिप्न गएको अहिलेसम्म सम्पर्कमा छैनन्। एउटा विद्युतको विज्ञ टोली चाहिँ सर्वेको लागि गएको थियो, 16 जनाको टिम, त्यसमध्ये 4 जनाको शव भेटिएको छ, अरूको अहिलेसम्म पत्तो छैन भन्ने जानकारी आएको छ विजय सर।
अर्को कुरा बताइदिनु, रामेछापको अहिले कुनै स्थान छ जहाँ सूचना हामीले पाउन सकिरहेका छैनौँ, त्यहाँ भूकम्प गयो, क्षति भयो भन्ने खालको सूचना नआएको र त्यहाँको वस्तुस्थिति नै थाहा नभएका स्थानहरू, गाविसहरू अझै पनि छन्?
त्यस्तो छैन। मर्नेको संख्या यहाँ एकछिन भइसकेको छ। मर्नेको संख्या 25 र घाइतेको संख्या 27 पुगेको छ। सूचनाबाट हामी टाढा छैनौँ। यद्यपि सबै गाउँ विकास समितिहरूबाट सूचना आदान प्रदान भइरहेको छ। मान्छेहरू चाहिँ फिल्डमा छन्, तर सरकारले देखेको छैन, सरकारको उपस्थिति छैन।
अनि स्थानीय स्तरमा उपचारको लागि औषधि, चिकित्सकहरूको उपस्थिति कस्तो छ? रामेछाप सदरमुकाममै भएका अस्पतालहरूको तिनीहरूले गर्न सक्ने अवस्था के छ?
होइन, औषधि र चिकित्सकहरूको टोली तयारी अवस्थामा छ। उनीहरूले आएका बिरामीहरूलाई उपचार गरेका छन्। हामीलाई अहिले उपचारको भन्दा पनि हामीलाई यो पानी बेसरी आइरहेको छ। पानी र घाममा वृद्ध वृद्ध र बालबालिकालाई राख्ने पाल छैन। खानेकुराहरू गाउँलेले बरु जुटाएर खान सक्छन्, 1-2 महिनालाई खानाको समस्या नहुन सक्छ, तर बस्ने पाल नभएको हुनाले सबैभन्दा बेसहारा भएको छ नागरिकहरू अहिले।
अर्को कुरा, हिजो हामीले कुरा नाका खुलिसकेको छ, बाटो स्थल मार्गबाट रामेछाप आउन सकिन्छ?
नाका आज बिहानबाट नाका खोल्ने प्रयत्न भइरहेको छ र नियमित काम भयो भने बेलुकासम्म नाका खुल्न सक्छ अथवा भोलि बिहानसम्म नाका खुल्न सक्ने सम्भावना छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी टीकाजी रामेछापबाट। सबभन्दा विडम्बनाको कुरा, रामेछापको जिल्ला दैवी प्रकोप उद्धार समितिले केन्द्रीय सरकारसँग, गृह मन्त्रालयसँग लगातार समन्वय गरेर केही नभए पनि हामीलाई पाल चाहियो, किनकि लगातार पानी परिरहेको छ, हामी पालमुनि बस्न चाहन्छौँ भनेर लगातार आग्रह गर्दा पनि केही पनि पुग्न नसकेको जानकारी उहाँले गराइराख्नु भएको थियो। चिकित्सकहरूको टोली तयारी अवस्थामा रहेको, खाद्यान्नको पनि लगभग अभाव नभएको बताउँदै हुनुहुन्थ्यो। सबैभन्दा मुख्य कुरा पाल चाहिएको छ र पाल त्यहाँ छैन भन्दै हुनुहुन्थ्यो। हामी तपाईँहरूलाई लगातार यी अपडेट्सहरू दिइरहनेछौँ र विभिन्न जिल्ला जिल्लामा ताजा स्थिति के छ, त्यहाँको कुनै स्थान छ जहाँबाट सूचना प्राप्त भएको छैन क्याजुअलिटीको बारेमा अथवा भूकम्प गएको छ त्यहाँ पुग्न सकिएको छैन भन्ने कुनै सूचना सकेको छैन भन्ने जानकारी हामी लगातार लिन गइरहेका छौँ र यो अपडेट हामी निरन्तर तपाईँलाई दिइरहनेछौँ। अब र हामी तपाईँहरूलाई फेरि सहकर्मी समा थापासँग तपाईँहरूको ध्यान आकृष्ट गराउँदैछौँ, उहाँसँग थप अपडेट लिनेछौँ। त्यसपछि सहकर्मी अमर प्रधान यो स्थानमा आउनुहुनेछ र उहाँले ताजा स्थिति के छ हाम्रा पर्यटकहरूको लागि पनि आवश्यक हुनसक्छ, अङ्ग्रेजी बुलेटिनको रूपमा उहाँले प्रस्तुत गर्नुहुनेछ। फेरि एकचोटि समा।
धन्यवाद विजयजी।